भिड भयो फोटो हाल्यो भने अर्को कमेन्ट आउला।
काम लाग्यो। उपाय चामल दालहरू थियो कि थिएन?
अहिले यो बन्दीको अवस्थामा कस्तो भइरहेको
केही थिएन। अनि यो राहत पाउनुभयो, कतिजना घर परिवार छ तपाईँको? 10 जना।
लकडाउनको अवस्थामा?
अहिले के हो भनेदेखि वास्तवमा यो विषम परिस्थिति छ र यसले हाम्रो यो लकडाउनको अवस्था पनि अहिले फेरि करिब 25 गते लगायत 26 गतेसम्म भइसकेको छ। र यो अवस्थामा के छ भनेदेखि धेरैजनालाई जो हाम्रो दैनिक ज्यालादारी गर्ने मान्छेहरू थियो, दैनिक काम गर्ने अनि खाने उपाय थियो। अहिलेको अवस्थामा वास्तवमा जुन घर परिवारलाई खाना लाउन पुगिरहेका छैनन्, त्यसमा हामीले वाडा अध्यक्षको नेतृत्वमा नामावली सङ्कलन गरेका छौँ र आजदेखि हामीले वडा नम्बर 5बाट राहत वितरण गर्ने कार्यक्रम सुरु गरेका छौँ र घरैमा गएर वास्तवमा भेला नगरेर हामीले घरमै गएर सकभर वितरण गरौँ भनेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यसमा हामीले अहिले फर्स्ट फेजमा के हो भनेदेखि वास्तवमा 5 किलो चामल, 1 किलो नुन, त्यस पछाडि आधा किलो दाल, अनि त्यस पछाडि आधा किलो तेल, आधा किलो सोयाबिन, आधा किलो मुरी र आधा किलो तपाईँको एउटा दालबुटको प्याकेट र एउटा डिटोल साबुन हामीले सम्पूर्ण घर परिवारलाई दिने गरेका छौँ। र त्यसको साथसाथै आजैदेखि हामीले प्रत्येक वडाका हाम्रा नियरली 8600 घरधुरी छ, सबै वडा अध्यक्ष मार्फत प्रत्येक घरमा एउटा साबुन पुर्याउने हामीले लक्ष्य लिएका छौँ र आजैबाट नै त्यो साबुन पनि घर घरमा गएर वितरण गर्ने हाम्रो योजना भएको हुँदा त्यो पनि कार्य आजदेखिबाट सुरु हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
हामीले।
अहिले के हो भने वास्तवमा हामीले क्वारेन्टाइनको सम्बन्धमा दुईटा ठाउँलाई हेरेर राखेका छौँ। एउटा हाम्रो अहिले भर्खरै नयाँ बनिरहेका नगरपालिका भवन हो र अर्को हाम्रो वडा नम्बर 8 स्थित जीवन केन्द्र छ। त्यो दुईटा ठाउँलाई हामीले हेरेर कम्प्लिटली राखेका छौँ। र अहिले के हो भनेदेखि वास्तवमा क्वारेन्टाइन भनेको कुरा राखेर मात्रै हुँदैन र फोटो खिचाएर देखाएर पनि हुँदैन, त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ र त्यो व्यवस्थापन गर्नलाई डाक्टरको टिम र त्यस पछाडि सुरक्षाकर्मी टिम दुइटै अलग त्यही ठाउँमा बस्नुपर्ने हुन्छ र त्यहाँबाट जान आउने अवस्था हुँदैन तिनीहरूलाई। र त्यो सम्पूर्ण व्यवस्था नभएको हुनाले हामीले दुई ठाउँलाई वास्तवमा क्वारेन्टाइनको लागि रेडी अवस्थामा राखेका छौँ र आवश्यकता पर्यो भनेको त्यो दुई ठाउँमा हामीले क्वारेन्टाइन व्यवस्था गर्छौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। के हो भनेदेखि वास्तवमा अहिलेसम्म हामीले त्यस्तो सङ्क्रमित मान्छे भेटेका छैनौँ, तर हाम्रो वास्तवमा दुईजना विदेशबाट र अन्य नियरली 80-85 जना इन्डियाबाट आएका मान्छेहरू छन् र हामीले तिनीहरूलाई घर परिवारमा नै वास्तवमा तिनीहरूलाई क्वारेन्टाइनको रूपमा बस्न आग्रह पनि गरेका छौँ र सकभर बसिरहेका पनि छन्। र हाम्रो प्रत्येक वडा अध्यक्षले जुन जुन वडामा आएका जुन हाम्रा इन्डियाबाट होस् चाहे विदेशबाट आएका मान्छे छ तिनीहरूलाई निगरानी गरिरहेको छ र केही त्यस्तो अवस्था आयो र शङ्का देखियो भनेदेखिले हामीले तुरन्तै जानकारी गराउँछौँ प्रदेशमा र प्रादेशिक अस्पतालमा पठाएर त्यसलाई जाँच्ने व्यवस्था पनि गर्न लगाउँछौँ भन्ने कुरा म जानकारी गराउँछु। अहिले के हो भनेदेखि वास्तवमा हामीले नगरवासीलाई प्रशासनको सहयोगमा समय समयमा साझा गरी वास्तवमा केही खाद्यान्न दोकानहरू खोल्ने, औषधि पसलहरू पनि खोल्ने र यो तरकारी बेचबिखनको कुरालाई पनि हामीले वास्तवमा भिडभाड नगरेर चोक चोकमा ठेलामा राखेर बेचबिखन गर्नलाई हामीले व्यवस्थित गरेका छौँ र यसबाट वास्तवमा लकडाउनको धेरै अवस्थासम्म हाम्रो यो सफल भएको पनि महसुस भइरहेको छ र आम जनतालाई पनि खासै कठिनाइ नभएको मैले अनुभव गरेको छु। र एउटा के हो भनेदेखि अहिलेको अवस्थामा हामीले यसरी हेर्दाखेरि वास्तवमा अहिलेको यो चैतको अन्तिम अन्तिम बेलामा हाम्रो रबी बाली गहुँ, रहर जस्ता खाद्यान्न वस्तुहरू काट्ने अवस्था भइसकेको छ र त्यसमा वास्तवमा भिडभाड नगरिकन प्रशासनले र हाम्रो सुरक्षा निकायहरूले पनि यसलाई मध्यनजर गरेर सहयोग गरोस् र त्यो कमसेकम बाली घर भित्राउने उपाय होस् भन्ने म आग्रह गर्न चाहन्छु।